केपी ओलीको टाउको राखेर बिचमा चाहिँ छक्काको त्यो ड्रेस लगाएर नचाइरहेको छ, कम्मर मर्काइरहेको छ। केपी ओली कहाँ केपी ओली छन् त अहिले?
केपी ओली आकाशमा थिए, तपाईँले भुइँमा खसालिदिनु भयो यो अभियान मार्फत।
यो होइन, केपी ओली त अझै धरती पतालमा जान्छ। कसैको I sex हुन्छ, कसैको ओरल सेक्स हुन्छ, कसैको के सेक्स हुन्छ, कसैको के सेक्स हुन्छ। कोही अम्लो छोरा बस बस नानी या बस बस भनेर सोफाका छेउमा राखेर काखामा राखेर किन गरेका छैन?
त्यसो पनि गर्छन् हाम्रा नेताहरू।
एउटा एमालेको एउटा नेताको चारवटा हुन्छन्, त्यो नेता 60 वर्षभन्दा माथिको छ।
60 वर्ष उमेर कटेको नेताको चारवटी श्रीमती,
चारवटी श्रीमती होइन केटी, श्रीमती एउटा, रखेल चारवटी गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड भनौँ न।
केपी ओलीलाई प्रधानमन्त्री भनेको त मारवाडीको काम गर्ने मान्छे हो नि।
I love you KP बा भन्ने छन् त बाहिर मान्छेहरू।
ए तेरो अहिले भन्छन् त्यहाँ उसमा हेर्नुहोस् त सोसियल मिडियामा कस्तो थुकेको छ। होइन, बालेनजी र मैले गरेकोले होइन, केपी ओली आफैले गरेकोले बिग्रेको हो यो।
भारतीय खुफिया एजेन्सी रले चाहिँ सञ्चालन गरेको रको एजेन्टको रूपमा उनीहरूले आरोप लगाउन थालेका छन् बालेनलाई।
कुन बालेनलाई? अनि ऊ
एउटा बिल्डिङ नै भाडामा लिएर एजेन्टको रूपमा काम गरेको भनिरहेका छन्।
केपी ओलीले त्यो हिसाबले त अनि केपी ओली पनि त मारवाडीको ऊ हो नि त, सिंहदरबार भनेको मारवाडीहरूको अफिस हो नि, केपी ओली मारवाडीको एजेन्ट हो।
यो बालेन उर्फ बा दुईटा बको चाहिँ किन यत्रो भिडन्त छ? दुईजना चाहिँ बडो चाहिँ टकराव छ अहिले
केपी ओली र बालेनको यस्तो हो नि त, केपी ओलीका झोलेहरूले त्यहाँ अब न्युरोड के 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 उठाएर खान्थे, त्यो बन्द भयो।
बालेनको।
बन्द भएपछि अब बाला कराउन आउँछन्। बालेनप्रति छ एउटा गुट लागेको छ, एउटा मसँग केपी ओली त मैसँग लागेको छन्। केपी ओलीलाई त मलाई चलाउनु नै केपी ओलीलाई 7.5 शनि हो नि। मैले भने त म लग्नमा बृहस्पति भएको मान्छे। सेक्स भनेको दिमागले हुने हो क्या। पार्टी केपी ओलीको पार्टी छ, कहाँ छ पार्टी?
अझै तल
तपाईँलाई आज बुवाको मुख हेर्ने दिन, पूर्णिमाको दिन, खुसी औँसीको दिन सोध्नु हुँदैछ।
आजकल चिया चौतारीमा के गफ हुँदो रहेछ भने दुर्गा प्रसाई र बालेन मिलेर एमाले सकाउने नै भए भन्न लागेछन्।
के हो यो कुरा? तपाईँहरूको बिचमा के छ?
होइन, अब बालेनसँग त्यस्तो केही होइन। होइन, बालेन एउटा अब काम गर्न खोज्ने मान्छे हुन्।
हजुर,
बालेनको र मेरो ठ्याक्कै रोल छुट्टा छुट्टै हो। बालेन राज्यको अहिले बालेनको
कार्यकारी पदमा बसेर काम गर्दैछन्।
कार्यकारी पदमा बसेर सरकारको सुविधा लिएर होइन, सरकारी गाडी चढेर होइन र राख्छु भन्दा हुँदैन नि त, हुँदैन नि त।
तपाईँको राजासँग संवाद अहिले हुन्छ कि हुँदैन?
अहिले मेरो भएको छैन, केही समयदेखि भएको छैन, 3 महिना जति भयो होला भएको छैन।
तपाईँले भेट्न पनि खोज्नु भएको छैन अहिले।
मैले भेट्न खोजेको छैन, भेटेर केही उपलब्धि छैन, भेटेर केही काम छैन, किन भेट्ने?
राजा किन यसरी इनएक्टिभ भएर भित्र लुकेर बस्नुभयो होला जस्तो लाग्छ?
त्यो चाहिँ अब राजालाई नै सोध्नुपर्छ,
राजा आफैलाई चासो छैन यो देशमा राजतन्त्र फर्काउन।
अब त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ, मलाई थाहा छैन त्यो कुरामा चाहिँ। तर मलाई जहाँसम्म लाग्छ उहाँलाई जम्मैले फसायो नि त, फसाएको कारणले के हो के हो भन्न सकिँदैन।
हजुर, उहाँ कसैको पनि भरमा पर्न छोड्नुभयो। त्यसो भए
चाहनुहुन्न, उहाँ कसैको भरमा पनि पर्नु हुँदैन, आफू पनि निस्किन सक्नुहुन्न। कुरो भन्नु भएन,
तपाईँले त्यसो भए राजतन्त्रको एजेन्डा छोड्नु भएको पनि होइन,
समाएको पनि छैन, छोडेको पनि छैन।
समाएको पनि छैन, छोडेको पनि छैन।
आउनुभयो भने नाइ भनिँदैन,
हजुर, राष्ट्रपतिको ठाउँमा राजा राख्ने।
आउनुभयो भने कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा, आउनु भएन भने कार्यकारी राष्ट्रपति सेरेमोनियल प्रधानमन्त्री हुन्छ,
हजुर, अब त्यसो भए राष्ट्रपतिले सरकार चलाउने,
राष्ट्रपतिले सरकार चलाउने।
राष्ट्रपति प्रणालीमा जान्छ नेपाल।
म जस्तो मान्छे ठाउँमा पुग्यो भने चुनावै हुँदैन हो भाइ। 30 वर्ष के को चुनाव, किन चुनाव चाहियो? चुनाव गर्ने पैसाले सबैको ऋण तिरेर विकास पो गर्ने हो त। तपाईँलाई विकास चाहियो चुनाव चाहिएको भन्नुहोस् त, किन खर्च गर्ने?
प्रत्येक आवधिक चुनावमा खरबौँ रुपियाँ खर्च छ।
गरिबको ऋण तिर्दिने, गरिबको बिहा गर्नलाई पैसा दिने, गरिबको उपचारमा पैसा लगाउने, गरिबको शिक्षा दीक्षामा पैसा लगाउने, मठ मन्दिर बनाउने, किन चुनाव गर्ने? के सिङ्गापुरमा चुनाव भएको भएछ, दुबईमा चुनाव छ, साउदी कतार कुनै देशमा कुवेतमा चुनाव छ?
निर्वाचन भएन भने त लोकतन्त्र मासिन्छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको आवधिक चुनाव हो भन्छन् नि। त्यसो भए त लोकतन्त्र मर्ने भयो,
होइन। लोकतन्त्र, यो लोकतन्त्र, यसलाई लोकतन्त्र भन्नुहुन्छ, सुन्दर पक्ष रहेछ
व्यवस्था
यो त। उही पतझर सावन भने जस्तै भइगयो नि।
पतझड सावन भयो।
कहाँ छ यो? चैत वैशाखमा चाहिँ हावाहुरीले उडाएको खुइलाको रुख जस्तो छ यो नेपालमा।
जस्तो दुर्गाजी अहिले अब बालेन र दुर्गा प्रसाईको निरन्तर आलोचनाको कारणले गर्दा एमालेको लोकप्रियता खस्कियो भनेर तपाईँहरूमाथि आरोप लागेको छ, कि यो साँचो हो?
होइन, बालेनजी र मैले गरेकोले होइन, केपी ओली आफैले गरेकोले बिग्रेको हो यो। केपी ओलीका मान्छे कस्ता छन्? केपी ओली भनौँ न, यिनीहरूलाई देशको ऐस आराम शान शौकत तरुनी जम्मै चाहिने होइन यी नेताहरूलाई।
तरुनी पनि यो उमेरमा।
यिनीहरूको। अनि त्यो खाएको जति त अनि त्यहाँबाट अब कसरी एकछिन नि मैले भनौँ अब तपाईँलाई आज बुवाको मुख हेर्ने दिन
हजुर,
यिनीहरूले के के गरेको छ भन्ने कुरो नि। सेक्स भनेको दिमागले हुने हो क्या। कसैको I sex हुन्छ, कसैको ओरल सेक्स हुन्छ, कसैको के सेक्स हुन्छ, कसैको के सेक्स हुन्छ। कोही अम्लो छोरा बस बस नानी या बस बस भनेर सोफाका छेउमा राखेर काखामा राखेर किन गरेको छैन?
त्यसो पनि गर्छन् हाम्रा नेताहरू। दुर्गा प्रसाईलाई आन्द्रा भुँडी थाहा छ।
मलाई यिनीहरूको सबै थाहा छ। एउटा एमालेको एउटा नेताको 4वटी सिम छन्, त्यो नेता 60 वर्षभन्दा माथिको छ।
60 वर्ष उमेर कटेको नेताको चारवटी श्रीमती
4वटी श्रीमती होइन केटी, श्रीमती एउटा, रखेल 4वटी गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड भनौँ न।
त्यो उमेरमा। तपाईँले जब यिनीहरूको सबै यथार्थ नाम पनि भनेर खोलिदिन थाल्नुभयो भने त भागा भाग हुन्छ यिनीहरूको।
त्यो आइहाल्छ, पर्खिनु न। मङ्सिरको त्यो त्यही दिन खोलिन्छ त्यहाँ, मङ्सिर 7 गते ठुलो पर्दामा।
एमालेका त्यस्ता नेताहरू
यहाँ अपार्टमेन्ट लिएर डिपार्टमेन्टल स्टोर लिएर अब कतिजना विस्फोट भएर निस्किँदैछन्
रखेल राखेका नेताहरूको नाम प्रमाणसहित सार्वजनिक गरिदिनुहुन्छ।
छन् छन्। ल
जस्तो अब अहिले बालेन शाहलाई एमालेका कार्यकर्ताले के आरोप लगाउन थालेका छन् भने भारतीय खुफिया एजेन्सी रले चाहिँ सञ्चालन गरेको रको एजेन्टको रूपमा उनीहरूले आरोप लगाउन थालेका छन् बालेनलाई।
कुन बालेनलाई? अनि ऊ
एउटा बिल्डिङ नै भाडामा लिएर एजेन्टको रूपमा काम गरेको भनिरहेका छन्।
केपी ओलीले त्यो हिसाबले त अनि केपी ओली पनि त मारवाडीको ऊ हो नि त, सिंहदरबार भनेको मारवाडीहरूको अफिस हो नि। केपी ओली मारवाडीको एजेन्ट हो। नेपालीको लागि के काम गरेको छ मारवाडीकोदेखि बाहेक? ल मलाई देखाउन। त्यसले गर्दाखेरि नि आफू काम गर्न नजानेपछि रको, सिआइएको होइन, उता पाकिस्तानीको, उता उसको आइएसआईको, उता
आइएसआईको,
एजेन्ट भन्ने नै उम्किने।
एजेन्ट भन्ने हिजबुल्लाको, हमासको एजेन्ट भनिदिने होइन।
हमासको।
तर त्यो कुरा होइन। कुरा के हो भन्दाखेरि बालेनसँग कसैको लेना देना पनि छैन, सम्बन्ध पनि छैन। मेरो पनि कसैसँग लेना देना पनि छैन, सम्बन्ध पनि छैन। यो कुरामा तपाईँले के बुझ्नुहोस् भने नि, जबसम्म नेपालले, नेपालीहरूले आफ्नो लागि लड्दैनन् तबसम्म केही हुनेवाला छैन।
यो बालेन्द्र उर्फ बा दुईटा बको चाहिँ किन यत्रो भिडन्त छ? दुईजना चाहिँ बडो चाहिँ टकराव छ अहिले
केपी ओली र बालेनको यस्तो भयो नि त, केपी ओलीका झोलेहरूले त्यहाँ अब न्यु रोड के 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 उठाएर खान्थे, त्यो बन्द भयो।
बालेनको।
बन्द भएपछि अब बाला कराउन आउँछन्।
ए भनेपछि चन्दा उठाएर त्यहाँ खाने
त्यही त हो नि, पार्किङ सार्किङ त्यस्तै। तपाईँले बुझ्नु न, माथिदेखि तल त्यो प्रदेश सरकार वार्ड भनेको सबै झोले पाल्ने ठाउँ त हो नि। त्यहाँ
कार्यकर्ता सेटलमेन्ट गर्ने,
कार्यकर्ता सेटलमेन्ट गर्ने ठाउँ हो
यहाँ बसेर कमाइ खा भन्ने, ठगी खा भन्ने।
खाने।
त्यो दोकान बन्द भएपछि आक्रोशित भएको एमाले अहिले बालेनप्रति।
अहिले बालेनप्रति छ एउटा गुट लागेको छ, एउटा मसँग केपी ओली त मैसँग लागेको छ। केपी ओलीलाई त मलाई चलाउनु नै केपी ओलीलाई 7.5 शनि हो नि। मैले भने त म लग्नमा बृहस्पति भएको मान्छे, के मलाई बजिया भन्ने मान्छे भरे बेलुका राति ज्वरो आउँछ अरे। यो मेरो बाउले भनेको कुरा, मेरो बुवाले।
तपाईँको लग्नमा बृहस्पति छ,
बृहस्पति लग्नमा बृहस्पति छ।
जसले तपाईँलाई पछार्न खोज्छ त्यसो
केपी ओली त नामै फडा मान्छे हो नि। तर केपी ओलीलाई प्रधानमन्त्री भनेको त मारवाडीको काम गर्ने मान्छे हो नि।
I love you KP बा भन्ने छन् त बाहिर मान्छेहरू।
ए तेरो अहिले भन्छन् त्यहाँ उसमा हेर्नुहोस् त सोसियल मिडियामा कस्तो थुकेको छ। केपी ओलीको टाउको राखेर बिचमा चाहिँ छक्काको त्यो ड्रेस लगाएर नचाइरहेको छ, कम्मर मर्काइरहेको छ। केपी ओली कहाँ केपी ओली छन् त अहिले?
केपी ओली आकाशमा थिए, तपाईँले भुइँमा खसालिदिनु भयो यो अभियान मार्फत।
यो होइन, केपी ओली त अझै धरती पतालमा जान्छन्। पार्टी केपी ओलीको पार्टी छ, कहाँ छ पार्टी?
अझै तल।
तपाईँलाई आज बुवाको मुख हेर्ने दिन, पूर्णिमाको दिन, कुशे औँसीको दिन सोध्नु हुँदैछ। एमाले काङ्ग्रेस माओवादी सकियो, पार्टी जति जम्मै सकियो, जोसुकै होस्।
दुर्गा प्रसाईले यस्तो हिम्मतका साथमा भन्दै हुनुहुन्छ कि लाग्छ दुर्गा प्रसाईले अभियान सुरु गरेको यतिका समय भइसक्यो, अब मङ्सिर 7 को अर्को एउटा निर्णायक आन्दोलन गर्दैछौँ पनि भनेर भन्नुभएछ। साँच्चै यो राज्य व्यवस्था परिवर्तन गरेरै छोड्ने अठोटका साथमा लागेको छ, त्यो विश्वास छ भन्ने गरी गर्जनुहुन्छ तपाईँ। अरू बोल्छन् दुर्गा प्रसाई गर्जिन्छ भन्छन् बाहिर।
होइन, मैले गरेर देखाएको छु नि त। जस्तो मैले मेरो लगानी गरेर गरेको छु नि त, म पैसा माग्न गएको छुइनँ नि। अरू टिभीमा बोल्छन् होइन, सुन्नुहोस् है कुरा, अरू केमा बोल्छन्, काहीँ केही माखो मारेका छैनन्, तर म काम गर्छु। मैले अहिले दैनिक जस्तो मेरा देशभरि कामहरू भएका छन् कि छैन?
हिजै मात्रै ललितपुरको घटना होइन,
तपाईँले त तहस नहस पारिदिनु भयो ब्याङ्किङ क्षेत्र भन्छन्। ब्याङ्कले कानुनी रूपमा वैधानिक रूपमा ऋणीले ऋण तिर्न नसकेपछि लिलामी गर्न पाउने अधिकार प्रयोग गर्दा तपाईँका कार्यकर्ताहरू गएर यो घर दुर्गा प्रसाईको महाअभियानको कब्जामा छ, कसैले छोयो भने खबरदार, कसैले किन्यौ भने घोडाभन्दा मुनतिर टेकेर खै कता पेटतिर उफ्रेर के के गर्छौँ भनेर भन्न थालिसके।
होइन, त्यो त यस्तो छ, वैधानिक रूपले होइन मान्छेका घर जग्गा चाहिँ पनि लिलाम गर्न पाइँदैन र सुकुम्बासी बनाउनु पाइँदैन। पृथ्वीमा जन्मेपछि नि मान्छेको खान, बाँच्न र लाउन लाउने पाउने अधिकार हो, हिँड्न पाउने अधिकार हो। त्यो अधिकार नि वैधानिक रूपमा ब्याङ्क भयो भन्दैमा, सापटी पैसा दिएको छ भन्दैमा नि तपाईँको मान्छेलाई घरबार बिन बनाउन पाइँदैन।
अस्ति तपाईँ पुग्नुभएको दोलखामा करिब 40% घर यहाँ लिलामीको सूचीमा छन् भन्दै थिए।
छन् तपाईँको कहाँ हिजोकै घटना हेर्नुहोस्, ललितपुरमा एकजना महिला क्यान्सर लागेको, घरभित्र थुनेर बाहिरबाट गेट ताला लगाएको, तपाईँहरू नै पुग्नु भएको थियो होइन, त्यहाँबाट निकाल्नु भयो होइन। यो जघन्य अपराध होइन? जघन्य अपराध हो कि होइन? त्यो किडन्याप केसमा पर्छन् कि पर्दैन मान्छे?
हो,
मानक बन्धकमा थुन्नुपर्छ कि पर्दैन? म गृहमन्त्री लेखक रमेश लेखकलाई त्यो भिडियो हिजो मैले पठाएको छु, वाट्सएपमा पठाएको छु, हेर्नु पऱ्यो नि गृहमन्त्री।
केमा पठाउनु भयो? वाट्सएपमा?
मलाई रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, हुन त मेरो बाल केही बिगार्न सक्नु हुँदैन, तर म उहाँलाई अलिकति नेपाली काङ्ग्रेसमा अरू नेताभन्दा चाहिँ मैले अलिकति पत्याएको नेता हो,
अलिकति आदर्श छ भन्ने मान्नुहुन्छ,
अलिकति आदर्श भ्रष्ट श्रेष्ठमा नपरेको मान्छे है, स्वच्छ छविको भन्ने चाहिँ मलाई लाग्छ।
स्वच्छ छविको। हजुर,
उहाँले नीतिको शासन, विधिको शासन बसाल्ने भने त्यो मान्छेले ल्याएर थुन्नुपर्छ कि पर्दैन?
गृहमन्त्री भएदेखि खोइ चाइचुई केही छैन,
केही छ त? काहीँ केही छ?
शालीन भएर बसिरहनु भएको छ।
हो, त्यसले गर्दाखेरि होइन, गृहमन्त्री जस्तो भएर बसेका छन्। जस्तो नानकाजी श्रेष्ठको पालामा जति काम भएको थियो नि,
हजुर,
रवि लामिछानेको पालामा भएन नि।
शून्य नै भयो नि त्यो बेला, झन् शून्य भयो, शून्य।
रवि नारायण काजीले त ल्याएर थुनेको हो नि त गृहमन्त्रीलाई नि, पूर्व गृहमन्त्रीलाई ल्याएर थुनेको हो नि, पूर्व सभामुखलाई ल्याएर थुनेको हो नि,
पूर्व गृहमन्त्रीलाई कसैले चलाउन सक्दैन थियो, पूर्व गृह सचिवलाई पनि
पूर्व गृह सचिवलाई पनि ल्याएर थुनेको हो नि, पूर्व उप प्रधानमन्त्रीलाई पनि ल्याएर थुनेको हो नि।
प्रधानमन्त्रीलाई
खोइ त अनि रवि लामिछानेले त जम्मै छोड्यो। अनि रवि लामिछाने उपचार गरेर छोडे होइनन्।
उपचार गरेर छोडे, उपचार गरेर हेलिकप्टर चढाएर छोडे।
रवि लामिछानेको त कुरै नगरौँ, बिचरा केटाकेटी रहेछन्, लिने बेलामा सबै लिने, अनि त्यहाँबाट म नाइ म पनि जान्दिनँ, नाइ म पनि जान्दिनँ, नाइ म पनि जान्दिनँ, नाइ मलाई थाहा छैन, नाइ मलाई।
नाइ मलाई थाहा छैन।
एउटा मैले त्यो ऊ हेरेको थिएँ क्या, त्यो नाटक के अरे, लामिछाने केटो एक वर्ष बाहिर बसेको, त्यसलाई उ गर्न पठाइदिएको, अब यता पनि गर्छु भन्छ उता पनि गर्छु भन्छ, भरे सहकारीको काण्ड आएपछि नाइ मलाई थाहा छैन भन्छ, गीत पोकाउनु थाल्यो त त्यो एउटा त्यस्तै भएछ र होइन। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने म रमेश लेखक दाईलाई के भन्छु भने तपाईँ अलिकति काङ्ग्रेसमा तपाईँ अलिकति छवि बचाउनुहुन्छ भने
हजुर,
तपाईँ यी कारबाहीहरूलाई अघि बढाउनुहोस्, एक्सनमा उत्रिनुहोस्।
एक्सनमा उत्रिनुहोस्।
जो जो मान्छे आएका छन् नि सहकारी ठगी, हेर्नुहोस् त आज सहकारी दसैँमा अब बिचरा सहकारी खर्च गर्नलाई भनेर राखेको पैसा ब्याज आउँछ भनेर छैन नि ती मान्छे।
हजुर,
अब दसैँ के गरेर भन्नु, खायो त फर्सीको मुन्टो बेच्नेको पैसा खाइदिए, मकै पोल्नेको माथि खाएर बालुवा खोलाबाट बालुवा निकालेर त्यो 40 डिग्रीको तातोमा पसिना चुहाइएका गरिबका गिटी कुटेका, गिटी कुटेर हात फुटेका छन्, ती कल्पना गर्नुहोस् त, ती
मकै पोल्ने दिदीको पैसा खाइदिए नि, कसले दिने अब यी नागरिकहरूको पैसा, कसले फिर्ता गर्ने ल भन्नुहोस् त? ठगाहरू त लुटिसके, लुकिसके विदेश गएर, कसले दिन्छ अब यिनीहरूलाई पैसा?
लुटेर गइसके बाहिर। अब फेरि अर्को कुरो भयो नि त, यिनीहरू 5 वर्ष जेल बसेपछि चाहिँ असुल दिँदो रहेछ। 5 वर्षको 2.5 वर्ष भयो, 2.5 वर्ष भनेको त ठुलो कुरो भएन, 2.5 वर्ष बसेपछि सकियो, ठग्ने जेल बस्ने त्यो त सजिलो भयो नि त।
अरबौँ रुपियाँ ठग्ने, 2.5 वर्ष जेल बस्ने, पैसा तिर्नु नपर्ने,
जापान गरेर साउदी गएर परिश्रमिक गर्नुभन्दा यिनीहरू त ठगेर 5 वर्ष पछि त्यो त ठिक देखियो।
जेल बसे जितिने भयो।
अब भित्र ऊ भएपछि त्यो जेलभित्रको नाइकेलाई मुख बचाएपछि माल पनि खान पाइँदो रहेछ, सबै पाइन्छ नि जेलभित्र।
ए जेलभित्रै
कहाँ नेपालको जेल के जेल छ?
तपाईँ पनि पुग्नुभयो क्यारे?
होइन, म पुगेको छैन। म एकपल्ट त्यो झापामा टिभी दिन गएको थिएँ जेलमा, जेलभित्र चाहिँ म त्यसरी जेलमा जाने मान्छे होइन नि, तपाईँ त्यस्तो नभन्नु न।
घुम्न चाहिँ जानुभयो, घुम्न जानुभयो।
त्यस्तो यस्तो काण्डमा त दुर्गा प्रसाई जाँदैन। म सैनिक हिरासत बसेको हो व्यवस्था परिवर्तन गर्नको लागि। कहाँ
सैनिक हिरासत बस्दाखेरि कस्तो यातना भोग्नु भएको थियो यहाँले?
होइन, म त अब त्यतिखेर पट्टि आँखापट्टि लगाएर त्यो राखेको थियो, त्यो ठिक छ बसियो। तर तपाईँलाई म एउटा कुरो, दुर्गा प्रसाई जेल जाने काम गर्दैन, यो कुरामा क्लियर हुनुहोस्।
तपाईँलाई प्रहरीले कहिलेकाहीँ खोजिरहेको छ दुर्गा प्रसाईलाई पक्राउ गर्ने कुरा भनेर बाहिर आइरहेको छ, तपाईँ दुर्गा प्रसाई जेल जाँदैन भनेर भन्नुहुन्छ।
तपाईँले एउटा कुरो कि यी प्रहरीमा पनि 95% प्रहरी छन् नि मेरो पक्षमा छन्।
मैले उठाएको आवाजको पक्षमा छन्।
कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई थाहा हुँदैन, होइन, उनीहरूको उसबाटै मलाई थाहा हुन्छ, उनीहरूको एक्टिभिटिजबाटै।
फोन गर्छन् प्रहरीका उच्च अधिकारीहरूले यहाँलाई फोन गरेर हाम्रो साथ छ भन्छन्, भन्दैनन्?
होइन, सबैजनाले कुरा के गर्छन् भने दुर्गा प्रसाईले उठाएको कुरो ठिक हो। तपाईँले चिया चौका फर्सी दोकान, अरे हवाईजहाजको पाइलट, ड्राइभर, टेम्पूवाला, रिक्सावाला, चिया दोकान जहाँ चौतारी जहाँ पनि त दुर्गा प्रसाईको कुरा उठ्छ नि।
हजुर। अब अलिकति प्रसङ्ग फेरेर तपाईँको चिया चौतारीमा त तपाईँको गफ हुँदैछ। यो देशका सबैभन्दा ठुला विद्वानहरू, सबैभन्दा ठुला दिग्गजहरू, थुप्रै विषयहरूमा PhD गरेका डाक्टरहरूलाई राखेर हिजो तपाईँले एउटा कुरा भन्नुभएको छ कि मेरो नेतृत्वलाई साथ दिनुहोस्, मेरो अभियानलाई, मैले गरेको नेतृत्वलाई साथ दिनुहोस्, कि दुर्गा प्रसाई काम छैन भन्ने निष्कर्ष तपाईँहरूले निकाल्नुहोस् र तपाईँहरूमध्ये कसैले नेतृत्व गर्नुहोस्, जसले नेतृत्व गर्छ यो अभियानलाई 10 करोड रुपियाँ पैसा दिएर म पछाडि लागेर हिँड्छु, तर यो व्यवस्था परिवर्तन गर्ने हो गर्ने हो भनेर। तपाईँलाई विद्वानहरूले के भने?
होइन, मैले विद्वानहरूलाई मैले परीक्षा लिनु थियो क्या, मैले परीक्षा लिनु थियो विद्वानहरूको पनि, मैले पनि परीक्षा दिनु थियो। होइन, म चाहिँ पास भएँ,
हिजोको परीक्षामा पास हुनुभयो तपाईँ,
म पास भएँ। मैले किनभने उहाँहरूलाई कन्भिन्स गरेँ, ल ठिक छ, मैले बोलेको भएन भने तपाईँहरू राम्रो बोली गर्ने हुनुहुन्छ नि त, बोल्नुहुन्छ, तपाईँहरू इङ्ग्लिस पनि बोल्नुहुन्छ, सबै कुरा बोल्नुहुन्छ। मैले पढिनँ, किन पढिनँ भन्दाखेरि नि त मैले पढिनँ नि त, के गर्ने यहाँ पढेर? अनि त्यहाँबाट अलिकति पढेको थियो भने कोरियन भाषा सिकेर मैले विदेशी पढ्थेँ, अनि त्यस्तो पढाइ मैले किन पढ्नु, विदेशी नै पढाइ मैले किन पढ्नु? त्यसले गर्दाखेरि मैले पढिनँ। तपाईँहरूले त धेरै पढ्नुभयो हो कि होइन? तर तपाईँहरूले के गर्नुभयो? तपाईँहरूका छोराछोरी कहाँ छन्?
त्यही भनिदिनु भयो विद्वानहरूलाई।
भन्दै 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 कि त्यही हो नि, तपाईँहरूका छोराछोरी कहाँ छन्? मैले पढिनँ, मेरो नाति मसँग छ। मैले पढिनँ, मेरो छोरो मसँग छ। मैले पढिनँ, मैले अरूलाई रोजगारी दिएँ।
त्यत्र प्रबुद्ध समूहका व्यक्तिहरूको अगाडि यहाँले हिजो 2 घन्टा लगातार भाषण गर्नुभयो।
मैले भने त म जन्मेको जागिर खानलाई होइन, विदेश जानलाई होइन, यो देशमा रोजगारी सिर्जना गर्न र अरूलाई जागिर दिनलाई हो। म बाउलै हुँ। थोमस एडिसन पनि बाउलै थिए, त्यही भएर बिजुली बाले। आइन्स्टाइन पनि बाउलै थियो, त्यही भएर बम बनाए। कुरो बुझ्नुभयो? रत्नाकर पनि बाउलै हो, बाटोमा बसेर लुट्थ्यो, रामायण लेखेर वाल्मीकि भन्यो, बाउलै हो। ठिक छ, म बाउलै हो भन्दै मैले,
हो साथी, म पागल, जरुर म पागल, महाकवि लक्ष्मीप्रसाद देवकोटाले जस्तै भन्नुभयो।
म हो, म पागलै हो। तर सर्वहारा वर्ग र भुइँ मान्छे जो उत्पीडित वर्ग छ तिनीहरूको दुःख सुखमा साथ दिने पागल
त्यो प्रबुद्ध समूहको भेलाले के निष्कर्ष निकाल्यो? अब दुर्गा प्रसाईलाई ती सबै प्रबुद्ध समूहले साथ दिने भए त?
होइन। उहाँहरूको बुझाइअनुसार मलाई तपाईँ अघि बढ्नुहोस्, हामी साथमा छौँ भन्नुभयो। अलिक मङ्सिरभन्दा अलिक छिटै गर्नुपर्छ भन्नुहुन्थ्यो। मङ्सिरभन्दा अलिक छिटै होइन, अझै टाइम भएको छैन। टाइम आएपछि नि पर्दा आफै खुल्छ।
जो जो हिजो प्रबुद्ध समूहको भेलामा यहाँका कार्यक्रममा उपस्थित हुनुभयो, खास गरी पूर्व मन्त्री, पूर्व न्यायाधीश, हालका चर्चामा रहेका वकिलहरू, थुप्रै विषयमा विद्यावारिधि गरेका प्राध्यापकहरू लगायतका थुप्रै व्यक्तिहरू, पूर्व अधिकारीहरूसम्म तपाईँको बैठकमा आएर हामी तपाईँलाई साथ दिन्छौँ भन्नुभयो। यसो हेर्दा त अब तपाईँको अभियानले थप अझै बलियो बनेको महसुस गर्नुभएको छ कि छैन?
होइन, हाम्रो अभियान त त्यसै पनि बलियो छ, होइन, हाम्रो अभियान त्यसै पनि बलियो छ। किनभने सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडित वर्गको जसले मुद्दा उठाउँछ नि, त्यसले त्यो मुद्दाले जित्छ। त्यो मुद्दा त्यस्तो मुद्दा हो।
हिजो प्रबुद्ध समूहको भेलामा तपाईँले अलिकति बाटो छोड्न लागेको हो कि जस्तो लागेर होला, बौद्धिक जमातले के भन्यो भने राजतन्त्रको मुद्दा नछोड्नु, यो देशमा राजा चाहिन्छ, तपाईँले सुरुमा जे भन्नुभएको थियो त्यही ठिक छ, राजाले बत्ती बालिदिएपछि तपाईँको पनि जिन्दगीको बत्ती अझै धेरै बलेको छ, राजालाई सँगसँगै लिएर हिँड भनेर तपाईँलाई सल्लाह दिएका छन्।
होइन, त्यो त्यस्तो हो, त्यो उहाँहरूको विचारमा उहाँहरूको कुरा ठिक हो, उहाँले भन्नु। मेरो भनाइ के छ भने मैले राजालाई छोडेको पनि छैन, समाएको पनि छैन। राजा।